सबै चिजको विज्ञान छ। त्यो विज्ञानलाई तपाईँले प्रयोगमा ल्याएन भने त्यसले काम गर्दैन। हामीसँग जुन पाँचवटा शरीरको कुरा हामीले गऱ्यौँ, पञ्चकोश, यो पञ्चकोशमा हामीले चिनेको बुझेको भन्ने त यो शरीरलाई म ठान्छु, तर यो देखिने शरीर बाहेक नदेखिने अर्को चारवटा शरीर छन्। ती चारवटा शरीरमा हामीले अहिले दोस्रो शरीरको कुरा गरौँ, प्राणमय कोषको कुरा। प्राणमय कोषको सिधा सम्बन्ध मनोमय कोषसँग छ, मनसँग छ। प्राणमय कोषको मन त हामी देख्दैनौँ, मन त एब्स्ट्र्याक्ट कुरा हो, मनलाई त समाउन मिल्दैन। अहिले पोजिटिभ सोच्छु भन्दा भन्दै चाहिँ ला पोजिटिभ सोच्नै सकेन भनेर पनि नेगेटिभ सोचिरहेको हुन्छ फेरि। हेत्तेरी पोजिटिभ मैले सोच्नै पर्ने, आज त पोजिटिभै सोच्न सकेन, सोच्नै सकेन भनेर पनि नेगेटिभ भइरहेको हुन्छ। मनलाई समाउनु खोज्यो भने यस्तै हुन्छ। त्यसकारण मनलाई, यो मनोमय कोषलाई तपाईँले सिधै समाउन सक्नुहुन्न, तर मनको सम्बन्ध फेरि छ। जसरी चाहिँ अहिले मैले पानी पिउँदैछु, तर यो पानी मैले एक्लै पिउन सक्दिनँ, यसलाई भाँडो चाहिन्छ। यदि भाँडो हटाइदिने हो भने मैले पानी पिउन सक्दिनँ। त्यसकारण मन पनि पानी जस्तो हो, यसलाई समाउनको लागि यसलाई च्याप्पै समायो भने त पोखेर जान्छ, यो समाउन सक्दैन। तर यसलाई भाँडो दियो भने फेरि यो अडिन्छ ज्ञानी भएर। भाँडोभित्रको पानी त मैले खान सक्छु। हो त्यस्तै यो मनोमय कोषलाई पनि एउटा भाँडो चाहिन्छ, त्यो हो प्राणमय कोष। त्यसकारण प्राणमय कोषलाई मैले नियन्त्रण गर्न सकेँ भने फेरि मनोमय कोषलाई मजाले नियन्त्रण गर्न सक्छु। जस्तै हाम्रो नाकको दुवै प्वालबाट श्वास चाहिँ आलो पालो बगिरहेको हुन्छ। झन्डै 45 मिनटदेखि 1 घन्टा 1.25 घन्टासम्म एउटा नाकको प्वालबाट श्वास चल्छ र 1 घन्टापछि यसले पालो फेर्छ, अर्को नाकबाट श्वास चेन्ज भइरहेको हुन्छ। अब यसलाई स्वर विज्ञान अनुसार योगशास्त्रमा दायाँबाट चल्ने श्वासलाई चाहिँ सूर्य नाडी र बायाँबाट चल्नेलाई चन्द्र नाडी भनेको छ। चन्द्र र सूर्य शब्दैले एउटा चिसो नाडी, अर्को तातो। अब सौभाग्यवश हामी स्वस्थ छौँ भने यसरी नाक छामेर हेर्दाखेरि एउटा नाकबाट सजिलै सास गइरहेको हुन्छ, अर्को नाकबाट अलिक गाह्रो गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ। अनि यो 1 घन्टाभित्र यसले पालो फेरिरहेको हुन्छ। कसैलाई डिप्रेसन भयो, कसैलाई एन्जाइटी भयो, कसैलाई मानसिक रोग भइ नै सक्यो भने तपाईँले डक्टर, औषधि, अस्पतालसँग सामना हुन अगाडि नै तपाईँको नाकले बताइसकेको हुन्छ। नाक छामेर भन्न सकिन्छ तपाईँको you are already into mental disease, not mental problem. Mental problem त एकछिनमा चेन्ज हुन्छ, तर मेन्टल डिजिज चेन्ज हुँदैन। मेन्टल डिजिज भयो भने यो साइकलमा हिँड्छ। यसकारण यसरी सास छाम्दा भनौँ तपाईँको एउटा नाकको प्वालबाट श्वास मजाले चलिरहेको छ, अर्को नाकबाट श्वास तान्न गाह्रो भइरहेको छ भने यो 1 घन्टामा फेर्नु नै पर्छ, आफै फेरिन्छ। यदि 1 घन्टामा फेरिएन, 2 घन्टामा फेरिएन, 3 घन्टामा फेरिएन, आज फेरिएन, भोलि पनि फेरिएन, पर्सि पनि फेरिएन, एउटै प्वाल चलिरहेको छ भने you are already into mental problem, तपाईँ मानसिक रोगको शिकार भइ नै सक्नुभएको छ। त्यसकारण म मानसिक रोगको शिकार भइसकेँ कि सके छुइनँ भनेर डक्टर कहाँ भेट्न अगाडि नाकलाई भेट्नुहोस्, यहीँ छ, आफ्नै नाकलाई भेट्नुहोस्, यसलाई नाकलाई छाम्नुहोस्, यसले थाहा दिन्छ तपाईँको मानसिक समस्याको शिकार तपाईँ भएको छ कि छैन। डक्टरले भन्न अगाडि तपाईँ आफैले पत्ता लगाउन सक्नुहुन्छ। यो एउटा पाटो, यदि प्रब्लम छ छैन भनेर पत्ता लगाउने। अब अर्को पाटो, जब हाम्रो दायाँ भनेको सूर्य नाडीबाट श्वास चलिरहेको हुन्छ, त्यो बेला हामीले के बुझ्नु पर्यो भने सूर्य भनेको त पावर हो, शक्ति हो। चन्द्र भनेको सौन्दर्य हो, शक्ति होइन। हो, जस्तै महिलालाई सौन्दर्य, पुरुषलाई पावरको प्रतीक मान्छ नि, त्यसकारण त्यो सौन्दर्यको पछि पछि लाग्छ नि पुरुष हो, यो पावर हो। त्यो पावर फेरि चाहिँ सौन्दर्यको गुलाम बन्छ, दुवैको विशेषता छ। त्यसकारण चन्द्र नाडी र सूर्य नाडी, चन्द्र नाडी चल्दाखेरि हामीले जुन काम गर्नुपर्छ, गर्नुहुन्छ, त्यो सूर्य नाडी चल्दाखेरि त्यो काम गर्नै हुँदैन, त्यो गरेकै तपाईँ असफल हुन्छ। मेरो आफ्नो अनुभवबाट सुनौ, म प्रवचन दिनदिन प्रवचनमा बसिरहेको छु हजुरहरूसँगै, अनि बसिरहँदा मलाई हरेक दिन चाहिँ प्रवचन दिन सजिलो हुँदैन। कतिपय दिनहरूमा म यहाँ आएर बस्दाखेरि मलाई प्रवचन दिन गाह्रो भइरहेको हुन्छ।
यानि मेरो दिमागले जुन लिङ्क गर्नुपर्ने कुराहरू ढिलो ढिलो लिङ्क गरिरहेको हुन्छ, अनि त्यो बेला अप्ठ्यारो भइरहेको हुन्छ। अर्को शब्दमा म फ्लोमा गइरहेको हुँदैन बेला बेला। अनि म फ्लोमा किन गइरहेको हुँदैन त भन्नाले प्रवचन भनेको एकदमै सफ्ट कुरा, एकदमै जेन्टल कुरा। त्यो जेन्टल कुरा जेन्टल्ली प्रस्तुत हुनुको लागि मेरो चन्द्र नाडीले मलाई सहयोग गर्नुपर्छ। यानि मेरो बायाँ नासिका चलिरह्यो भने मेरो प्रवचन राम्रो हुन्छ त्यो दिनमा। होइन दायाँ नासिका भनौँ म एग्रेसिभ भइरहेको हुन्छु, पावर चाहिँ डेभलप भइरहेको छ, त्यो बेला चाहिँ यो प्रवचन दिने काम मलाई गाह्रो भइरहेको हुन्छ। तर मैले भाषण दिनु पर्यो भने फेरि चन्द्रनाडीमा भाषण दिनै सकिँदैन, किनकि चन्द्रनाडीले तपाईँलाई सफ्ट बनाउँछ। सूर्य नाडी चाहिन्छ त्यहाँ त भाषणमा। यसको एउटा परिपाटी चाहिँ बुझ्नुहोस्। राजनैतिक भाषण हामी सबैले कतै न कतै सुनेकै हुन्छौँ कुनै न कुनै बेला, चुनावको बेला सबभन्दा बढी। त राजनैतिक भाषण दिने मान्छेहरू त अरूलाई गाली गर्छन्, चिच्याउँछन्, कराउँछन्, बहुत एग्रेसिभ हुन्छन्। र यो भाषणको मञ्च सजाउँदाखेरि बसेर भाषण दिएको सुन्नु भएको छ कहिले? राजनैतिक भाषण चाहिँ संसारभरमा कतै पनि बसेरै दिँदैन, मेचमा बसेर पनि दिँदैन, त्यो उठेरै दिन्छ। किनकि उठ्दाखेरि तपाईँ एग्रेसिभ हुन्छ, पोइन्ट टु बी नोटेड। उठ्दाखेरि तपाईँको पावर बढ्छ, बस्दाखेरि पावर अलिक कम हुन्छ, सफ्ट हुन्छ तपाईँ, पल्टाउँदा झनै सफ्ट हुन्छ। त्यसकारण मान्छे युद्ध गर्नु पर्यो, झगडा गर्नु पर्यो भने पल्टेको मान्छे पनि जराक जुरुक उठ्छ नि। अनि प्रेम गर्नु पर्यो भने उठेको मान्छे पनि बसाउनु भन्ने हुन्छ, बसेको मान्छे सुताउनु भन्ने हुन्छ। Can you imagine it? यसका तपाईँले के के कारण सोच्नुभयो त्यो पनि होला, तर यसको अर्को एउटा कारण के छ भन्नाले तपाईँलाई एग्रेसिभ बनाउने जुन केमिकल छ, न्युरोकेमिकलहरू, त्यो न्युरोकेमिकलहरू उठ्दा सबभन्दा बढी एग्रेसिभ हुन्छ, बस्दा त्योभन्दा कम हुन्छ, पल्टँदा सबभन्दा कम हुन्छ। त्यसकारण घरमा झगडा भयो भने सबभन्दा सजिलो उपाय चाहिँ डङरङ्ग पल्टे पुग्यो, लोग्ने करा पनि स्वास्नी करा पनि। अनि यो मान्छेले त बिर्सिसक्यो यो कुरा, मान्छे त्यति ज्ञानी भएन, कुकुरले सिकिरहेको हुन्छ। त्यो कुकुर एग्रेसिभ हुन्छ नि, आफूभन्दा सानो कुकुर देख्यो भने बहुत एग्रेसिभ हुन्छ, आफूभन्दा ठुलो देख्यो भने डङरङ्ग लडेर देख्नुभयो होला कि। अनि त्यो यसरी लडेको कुकुरलाई फेरि त्यो घ्वाँक कुकुरले केही गर्दैन, सुँगेर भनेर छोडिदिन्छ उसलाई। यसलाई कुकुर सिन्ड्रोम। किनकि तपाईँ लडिन साथ मान्छे होस् या कुकुर होस्, एग्रेसिभ चाहिँ कम हुन्छ। अनि त्यो कुकुरले त त्यो लडेकोलाई हमला गर्दैन भने अब घरका मान्छेले पनि नगर्लान्, गर्यो भने कुकुरभन्दा खत्तम। खैर, त्यसकारण यहाँ बुझ्नुपर्ने कुरा जस्तै प्रेमको कुरा, शान्तिको कुरा, प्रवचनको कुरा, पूजा पाठ प्रार्थनाको कुरा, जीवनमा दुई कुरा त हुन्छन्, एउटा सफ्ट कुराहरू, जेन्टल कुराहरू, र अर्को चाहिँ पावर चाहिने एग्रेसिभ कुराहरू। दुई किसिमका कुरा। हामी बिहानदेखि बेलुकासम्ममा मुख्य मुख्य दुई कुरा काम त गर्छौँ, कि एग्रेसिभ काम गर्छौँ एकदम, जसमा चाहिँ जोस चाहिन्छ, बल चाहिन्छ, जोस चाहिन्छ, अझ एग्रेसिभ हुनुपर्ने हुन्छ, कुदाकुद गर्नुपर्ने हुन्छ, कराउनु पर्ने हुन्छ, चिच्याउनु पर्ने हुन्छ, बल लगाउनु पर्ने हुन्छ। या त यस्ता काम गर्छौँ दिनभरिमा, या त चाहिँ बहुत जेन्टल कामहरू गर्छौँ। जस्तै अब गफसफ भनेको जेन्टल काम भयो, हो, प्रवचन भनेको जेन्टल काम भयो। यस्ता लिस्ट बनाउनुहोस् त, कतिवटा जेन्टल काम हामी गर्छौँ र कतिवटा हामीले एग्रेसिभ काम गर्छौँ। अब त्यो जेन्टल काम एकदमै जसमा चाहिँ तपाईँ सफ्ट हुनुपर्ने, जेन्टल हुनुपर्ने, त्यो काम सूर्यनाडी चलेको बेलामा गर्यो भने त्यो ध्वस्त, किनकि तपाईँ एग्रेसिभ भइरहेको हुन्छ, बिस्तारै कुरै गर्न सक्दैन, बुझ्नुभयो कुरा भन्नु मन लाग्छ क्या, तपाईँ कुरै बुझ्नुहुन्न भन्नु मन लाग्छ। अब चन्द्रनाडी चलेको भए चाहिँ हजुरको कुरा त मैले बुझ्नै सकिनँ भन्थे। अब चन्द्रनाडीको ठाउँमा सूर्य चल्यो भने तपाईँले कुरै बुझ्नुहुन्न, जहिले पनि यस्तै भन्नुहुन्छ गर्नुहुन्छ, ल डायलग त्यो सुरु हुन्छ।
किनकि तपाईँमा सूर्य छ क्या, अहिले एग्रेसिभ छ तपाईँ, त्यसकारण तपाईँ प्रेमपूर्ण कुरा पनि I love you भन्दा I love you भन्न बेर छैन, राइट? त्यो भन्ने तरिकाले चाहिँ फरक पार्दिन्छ, धेरै फरक पार्छ। त्यसकारण यो स्वर विज्ञानमा जसको हाम्रो प्राणिक शरीर, जसको हाम्रो प्राणिक ऊर्जासँग सम्बन्ध छ, त्यसले मनलाई ठ्याक्कै कन्ट्रोल गरिरहेको हुन्छ। जस्तै सूर्य नाडी चल्दा तपाईँको मन एग्रेसिभ हुन्छ, चन्द्र नाडी चल्दा तपाईँको मन चाहिँ प्यासिभ हुन्छ। त्यसकारण प्यासिभ काम गर्ने हो भने चन्द्र नाडी चलाउनु पर्यो, एक्टिभ काम गर्ने हो भने सूर्य नाडी चलाउनु पर्यो। सिम्पल कुरा। फेरि पनि यही थाहा नपाएर जहाँ तपाईँलाई जोस चाहिन्छ, उत्साह चाहिन्छ, त्यहाँ चन्द्र नाडी चलिरहेको बेलामा त्यो काम गर्यो भने काम खत्तम। जहाँ तपाईँलाई सफ्टनेस चाहिन्छ त्यहाँ तपाईँ चिच्याउन थाल्यो भने काम ध्वस्त, राइट? अब लास्ट कुरा र नभनी नहुने कुरा के त भने यो सूर्यनाडी र चन्द्रनाडी एक एक घन्टा जतिमा पालो त फेर्छ नै अटोमेटिकली। अब यसलाई कुरेर बस्ने त त्यसो भए जस्तै मैले मेरो चन्द्रनाडी चलिरहेछ, अब मैले चाहिँ एग्रेसिभ काम गर्नु पर्यो भने के मैले कुर्ने एक घन्टा पर्दैन। नाडी चेन्ज गर्न सजिलो छ, एकदमै सजिलो कुरा के त भने तपाईँको दायाँ नाकको प्वाल खोल्नु छ भने बायाँ कोल्टी 10-15 मिनट पल्ट्यो भने दायाँ नाक आफै खुल्छ। यो बानी नभएसम्म 10-15 मिनट लाग्छ। कतिलाई चाहिँ बानी भइसकेपछि 15 सेकेन्डमा पनि यता पल्टिनासाथ 2-4 सेकेन्डपछि त्यो फङ्सन सुरु हुन्छ, 15-20 सेकेन्डपछि खुल्छ। अब त्यसको ठिक उल्टा, यदि तपाईँको दायाँ चलाउनु पर्यो, नाक खोल्नु पर्यो, सूर्य नाडी खोल्नु पर्यो भने तपाईँ बायाँ कोल्टे। अनि यदि तपाईँ चन्द्र नाडी चलाउनु पर्यो भने चन्द्र भनेको बायाँ नासिका, अब दायाँ कोल्टे सुट्यो भने दायाँ, दायाँ कोल्टे सुट्यो भने बायाँ चल्छ। यो सिम्पल्ली नासिका चेन्ज गर्ने तरिका हो। अब कहिलेकाहीँ चाहिँ सुत्ने ठाउँ हुँदैन, चेन्ज गर्नुपर्ने भइसकेको हुन्छ, पल्टुनु पर्यो नि, पल्टने त अब बाहिर गइरहँदा उठिरहँदा त पल्टने कुरा आउँदैन, एकछिन पल्टौँ भनेर त जहाँ पनि पल्टन त मिलेन। त्यस्तो ठाउँमा कसरी चेन्ज गर्ने अर्को एउटा तरिका पनि छ। त्यो चेन्ज गर्ने भनेको जस्तै बायाँ नासिका खोल्नु पर्यो भने यो हातलाई मुठी कसेर यहाँनिर घुसाउनुहोस्। जस्तै अब यो बायाँ हात मैले घुसाइदिएँ, यसलाई टाइट गरेर राख्नुहोस् एकछिन। यो टाइट गर्दाखेरि पनि एकातिर चाहिँ मैले थिच्दा अर्कोतिरको नासिका चाहिँ खुल्न थाल्छ। यो एउटा तरिका। अब यसले पनि भएन भने अब धेरैपल्ट देखाइसकेँ, जुन नाक चाहिँ खुलिरहेको छ त्यो नाकभित्र चाहिँ कपास चाहिँ छिराइदिने या टिस्यु पेपर चाहिँ छिराइदिने, यसले नासिका चाहिँ चेन्ज गरिदिन्छ। यसरी नासिकालाई चेन्ज गर्न साथ नै अब तपाईँको हातमा के आयो भने कस्तो खालको काम गर्ने हो त्यसलाई न्यायसङ्गत रूपमा पूर्ण रूपमा गर्नको लागि तपाईँले माइन्ड चेन्ज गर्नु पर्यो। अब माइन्ड चेन्ज गर्नलाई माइन्डलाई समाइराख्न सकिँदैन, तर नाकलाई चाहिँ कन्ट्रोल गर्न